सानोतिनो कुरामा अल्झँदैनौँ। हाम्रो गन्तव्य अत्यन्तै टाढोको छ, पर छ, कहाँ हो कहाँ पर। राजनीति नबुझ्ने मान्छेले केही पनि बुझेको हुँदैन, म त्यो भन्न चाहन्छु होइन। आफूलाई निकै जान्ने बुझ्ने भनेर सम्झिन्छ, तर राजनीति बुझेको छैन भने उसले केही पनि बुझेको छैन। अब एक्लै कुदेर हुँदैन, अब हामी सङ्गठित बन्नुपर्छ। यो मुठीमा कसिएको औँलाहरू जस्तो बन्नुपर्छ है। यो औँला यसो गरेर, यो औँला यसो गरेर, यो औँला यसो गरेर, यसो गरेर, यसो गरेर।
यो खोला बेसी।
अलि अलि वर वर आउँदा पनि हुन्छ, केही छैन। ल सबैले एकछिन ध्यान दिउँ, सबैले एकछिन ध्यान दिनु होला। ल सबैले नमस्कार छ, हार्दिक स्वागत सम्मान छ। आज श्रमबारको 2082 सालको कार्तिक महिनाको 8 गते। एकछिन नबोलिदिनु होला साइडमा है। हामी श्रमबार भन्ने बित्तिकै दसैँमै हुँदा पनि, तिहारमै हुँदा पनि होइन, जुनसुकै चाडपर्व होस् या जस्तोसुकै अवस्थामा पनि हामीले हाम्रो श्रमबारको श्रमदान हामीले छुटाउनु हुँदैन भन्ने हाम्रो नियम हो। अस्तिको हप्ता म काठमाडौँ जानुपर्ने भयो, तर तपाईँहरूले यहाँ श्रमदान होइन गर्नुभएको कुरा देखेँ, खुसी लागेको छ। र आज फेरि तिहारै छ, हाम्रो तिहार गइसकेको छैन राम्रोसँग, र पनि हामी आज उपस्थित भएका छौँ। सबैजना श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो देश बनाउने अभियान हो, यो चान्चुने अभियान होइन, होइन। कसैलाई पनि यसो चाहिँ एक दिनको एकछिनको रमाइलो रहेछ भनेर नलागोस्। यो हाम्रो अब सुरु मात्रै भयो होइन, यसको अन्त्य हुँदैन। श्रमको संस्कृतिको रूपमा यो अगाडि बढ्छ। संस्कृतिको अन्त्य कहिले हुन्छ? हुँदैन हैन, हामीले तिहार भर्खर मान्दैछौँ, यो तिहार कहिले मानेको होला? यसको इतिहास हेर्ने हो भने कहिले हो कहिले हो, यो कहिले जहिलेसम्म हैन तपाईँको चाहिँ नि हाम्रो समाज रहन्छ, नेपाली समाज रहन्छ, तबसम्म भइरहन्छ भने जस्तो यो हाम्रो श्रमको संस्कृति पनि हाम्रो कहिले पनि सकिँदैन। ध्यान दिनु होला, सानोतिनो कुराहरूमा हामी औझँदैनौँ। देश बनाउन निस्केको मान्छे हौँ हामी, है, सानोतिनो कुरामा औझँदैनौँ। हाम्रो गन्तव्य अत्यन्तै टाढोको छ, पर छ, कहाँ हो कहाँ, पर पर छ भन्नु त एकचोटि सबैले अलिक जोस पनि चल्छ, पर कहाँ हो कहाँ, कहाँ हो कहाँ है, ल भयो ल भयो है, त्यति टाढो, त्यति टाढोको गन्तव्यमा होइन हामी अघि बढिरहेका छौँ। हामी सबैजना मिलेर काम गर्नुको मजा फाल्टो छ। त्यसो भएको कारणले अब यो देशमा सबै मिलेर काम गर्नुपर्छ भन्ने होइन महाअभियान हामीले सुरु गरेका छौँ। धरानमा मात्रै श्रमदान हुन्थ्यो पहिला। यो श्रमदानको इतिहास हेर्ने हो भने धरानको होइन तपाईँको चाहिँ नि एउटा सानो खोला, त्यो साबुन फ्याक्ट्रीदेखि उता माथितिर जानुभयो भने अनि दाहिनेतिर पस्नुभयो भने एउटा खोला छ सानो, पकुवा खोला भन्छ। त्यो पकुवा खोलाबाट सुरु भएको श्रमदान आज देशभर चलिरहेको छ। अहिले काठमाडौँमा पनि भइरहेको छ, काकडभित्तामा भइरहेको छ, भोजपुरमा, तपाईँको इलाममा, कहाँ कहाँ सबैतिर भइरहेको छ है। अब यो यति विशाल अभियानको रूपमा यो अगाडि बढ्छ। थोरैमा पनि 1 करोडजना श्रमदाता होइन हुनुपर्छ। 1 करोड। तपाईँ कहिले पनि नघट्नुहोस्, तपाईँ कहिले पनि नहराउनुहोस्। यो अभियानमा जोटेपछि होइन हामी सधैँभरि लागिरहन्छ, सधैँभरि लागिरहन्छ। कहिलेकाहीँ अब विराम भइन्छ, यता त्यता भ्याइँदैन एउटा कुरा हो, तर भ्याउनुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ। मलाई होइन, मलाई चाहिँदैन तपाईँहरूको श्रमदान, मलाई केही कसैको चाहिँदैन, यो देशलाई चाहिन्छ। जहाँ तपाईँ उभिनु भएको छ त्यो माटोलाई चाहिन्छ तपाईँको श्रमदान। तपाईँ उभिएको ठाउँमा होइन तपाईँको पसिना तुरुरु रोज बगेर त्यो तपाईँ उभिएको ठाउँ सिन्चित हुनुपर्छ। त्यो तपाईँ जहाँ उभिराख्नु भएको छ त्यहाँ तपाईँको शरीरको पसिना यति धेरै बग्नुपर्छ कि त्यो तपाईँ उभिएको ठाउँको माटो सिन्चित होस् र यो देशमा होइन उत्पादन होस् र निर्माण होस्। त्यो वचन तपाईँले माटोलाई दिनुपर्छ, मलाई होइन, मलाई चाहिँदैन, मलाई तपाईँहरूको केही पनि चाहिँदैन, कोही पनि चाहिँदैन मलाई त वास्तवमा होइन। तर यो देशलाई चाहिन्छ तपाईँ है। यो देश तपाईँको हो, जहाँ उभिनु भएको छ त्यो माटो तपाईँको हो कि होइन? हो। यदि हो भने त्यो माटोलाई तपाईँले दिने हो, मलाई होइन, अर्को साम्पाङलाई होइन। मलाई त किन चाहिन्छ त्यो भित्तामा है, मलाई चाहिँदैन तपाईँहरूको सहयोग, तर यो देशलाई चाहिन्छ, यो देशलाई चाहिन्छ। त्यस्तो एउटा सच्चा श्रमदाता भएर तपाईँले काम गर्नुपर्छ होइन। त्यो काम तपाईँले गरिराख्नु भएको छ। म धन्यवाद दिन चाहन्छु। नयाँ जोडिएर आउनुहुनेहरूलाई पनि स्वागत गर्न चाहन्छु। यो देशले रगत होइन पसिना मागेको छ, तर हामीलाई लाग्दो रहेछ रगत पो मागेको छ कि भनेर झगडा गर्छौँ, हुँदैन। अहिले तपाईँ हामी यहाँ कुटाकुट गर्ने भने थुप्रोको रगत बग्छ, कोही मर्छौँ पनि होइन, आधा मान्छे मर्छौँ, आधा बाँचिन्छ होला होइन। तर त्यो झगडा गरेर त्यहाँमाथि हाम्रो पाइप अन्डरग्राउन्ड हुन्छ? नत्र झगडा गरौँ यहाँ, केही हुँदैन, नोक्सान मात्रै हुन्छ है। मर्नेको होइन तपाईँको चाहिँ नि आमा बाउ रुनु मात्रै पर्छ, परिवार रुनुपर्छ है, बाँच्ने पनि तपाईँको चाहिँ नि थुनिनुपर्छ, जेल जानुपर्छ। त्यसो भएको कारणले झगडा होइन यो देशमा, अब मेलमिलापको खाँचो छ। मेलमिलाप के को लागि? गफ गर्नका लागि होइन। मेलमिलाप भनेको चाहिँ यसरी नै हामी हाँस्दै गाउँदै नाच्दै काम गर्नका लागि हामीलाई खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, अब देश बनाउने बेला आयो, हामी झगडा नगरौँ है, नगरौँ। म सम्पूर्ण जेनजीलाई पनि भन्न चाहन्छु, अब युवा पुस्ता खास काम गर्न मान्दैन, त्यसले गर्दा नै हामीले श्रम संस्कृति एउटा महाअभियान पनि सुरु गरेका छौँ। काम गर्नु हुँदैन भन्ने लागिहाल्छ है, काम त कसले गर्छ, यत्रो पढेको छ कहाँ काम गर्नु हो भन्छ होइन। आफ्नो बारी बाँझै लडाइरहेको छ, एउटा लसुन फलाएर खान सक्दैन है, एउटा खोर्सानी उमारेर खान सक्दैन, पढाइले छेक्यो भन्दै बसिरहेको छ है। पढाइले चाहिँ के गर्नु छेकेको अरे भन्दाखेरि माटो छुनु छेकेको अरे, माटो छुनु हुँदैन, त्यो त सानो हो, कहाँ त्यो ढुङ्गा टिपेर हुन्छ है, तैँले त त्यति पढेको छ भन्ने खालको अरे होइन।
कुन दिन यस्तो दिन नआओस् कि मेरो के अरे शरीर नुहाइदिनको लागि पनि कोही कसैले सहयोग गरोस् त भन्ने खालको अल्छी तपाईँको चाहिँ नेपालीको होइन जन्म नहोस् यो देशमा है। अल्छी लाग्छ, त्यति साह्रो अल्छी क्या, यो गनाइ त राखेको छु, पसिना आइरहेछ, कसैले मलाई नुहाइदिए त होइन। अरूको आशा हेर्ने मान्छे, अरूको आशा अरूले गरिदियोस् भन्ने मान्छेले धेरै नचाहँदो गुनासो पनि गर्छ होइन, हो कि न भन्नु न। अनि अरूले नुहाइदिएको छ, फेरि यता ढाड त राम्रोसँग मार्दैन रहेछ भनेर फेरि गुनासो गर्छ नि भनेर भन्नु नमिलेर मात्रै मैले नथुकेको होइन। त्यस्तो अल्छी भइसक्यौँ हामी। स्वार्थी फेरि कम्ताको होइन, होइन। पैसा दियो भने नि सबै कुरा गर्ने। हिजो हाम्रो ज्ञानजीसँग आएँ, एउटा कुरा सुनाएको बडो हाँस्यो साथी, उता माथि कता हुनु, कता हो ज्ञानजी खोइ, ए है राजमार्गभरि फोहोरै फोहोर, त्यो पानीको बोतल चाउचाउको खोल है, ल त्यो एउटा पानीको बोतलको 10 रुपियाँमा किन्छु भन्यो भने त्यहाँ फेरि हुँदैन है। खाली बोतल 10 रुपियाँ गोटाले किन्छु है भन्नु चाहिँ पर्छ कि एउटै हुँदैन। भन्नुको मतलब पैसा पायो भने चाहिँ सबै थोक गरिहाल्ने फेरि होइन। पैसा नपाउँदा चाहिँ केही नगर्ने। यस्तो खालको चलन जुन स्वार्थी चलन छ यसको अन्त्य गर्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। तपाईँहरू यहाँ फगत श्रमदान मात्रै गर्न आएको मान्छे होइन, तपाईँहरू चेतनाको वाहक पनि हो है। यस्तो राम्रो सन्देशको वाहक भनेको चाहिँ त्यो सन्देशलाई बोकेर अन्यत्र पुर्याउने मान्छे पनि हो। म त्यो भन्न चाहन्छु। त्यो सन्देशलाई वाहन गर्नुहोस् तपाईँहरूले। यो सुनेको कुरा अरूलाई पनि सुनाउनुहोस्। धेरै मान्छे यस्तो छ कि काम गर्ने मान्छेलाई खिसीटिउरी गर्छ। पहिला यस्तो सर्ट लाएर हिँड्दाखेरि तपाईँको चाहिँ खिसीटिउरी गर्ने होइन, डर धम्की देखाउने चलन पनि धरानमा थियो भनेर हामीलाई थाहा छ। त्यो होइन। अब गर्वका साथ म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने मन्त्रलाई तपाईँले मनमा राखेर देशका लागि बाँचिराखेको छु, देशका लागि बाँचिराखेको छु, देशका लागि बाँचिरहनेछु भन्ने तपाईँहरूले सोच्नुपर्छ। अब कुरा बुझ्नुभयो नि, यो त्यो चिज हो। गफ गरेर बन्दैन देश। 70-80 वर्ष भइसक्यो हामीले गफ गरेको, भाषण सुनेको है। एउटाले यो भाषण सुनाउँछ, अर्कोले अर्को सुनाउँछ, अर्कोले अर्को सुनाउँछ। तपाईँलाई पनि यो माइक दियो भने तपाईँले पनि सुनाउनुहुन्छ एक घन्टा होइन। भाषणले बन्दो रहेछ त देश बन्दैन। त्यसले गर्दाखेरि अब हामी काम गर्छौँ। विदेशीले ऋण ल्याउँछ, दिन्छ अनि बाटो बनाउँछु भन्ने आशा पनि गर्नु हुँदैन। मैले यसपालि चाहिँ गाउँतिर पनि त्यो थुप्रो बनेर आएको छु होइन। यो बाटो बनाउनु पर्यो, अब विदेशीले ऋण दिन्छ, कहिले दिन्छ को अनि बनाउँछ, त्यस्तो होइन, त्यस्तो होइन। अब है तपाईँको दुईटा हात तपाईँसँग छ, तपाईँको दुईटा हात तपाईँसँग छ, त्यही दुईटा हात हो विकास, त्यही दुईटा हात हो उत्पादन, त्यही दुईटा हात हो निर्माण। अब हामी त्यसतर्फ लाग्छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले श्रम संस्कृतिलाई देशको नीति पनि बनाउन चाहन्छौँ। नीति श्रमदान मात्रै गरेर बन्दैन, चुनाव लड्नुपर्छ है। तपाईँले यहाँ श्रमदान मात्रै गरेर ढुङ्गा मात्रै बोकेर नीति बन्दैन यो देशको राष्ट्रिय नीति। त्यो बनाउनका लागि हामी राष्ट्रिय राजनीतिमा उदाउनुपर्छ। तपाईँ हामी जस्तो काम गर्ने मान्छेहरू राष्ट्रिय राजनीतिमा उदाउनु पर्छ कि पर्दैन? यदि पर्छ भनेदेखि तपाईँ हामी सबैजना अब त्यसतर्फ पनि लाग्नुपर्छ। राजनीति नबुझ्ने मान्छेले केही पनि बुझेको हुँदैन, म त्यो भन्न चाहन्छु होइन। आफूलाई निकै जान्ने बुझ्ने भनेर सम्झिन्छ, तर राजनीति बुझेको छैन भने उसले केही पनि बुझेको छैन भनेर बुझ्नुहोस्। त्यसले गर्दाखेरि यो देशको राजनीति पनि अब हामी बुझ्नुपर्छ, हामीले बुझ्छौँ। श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई है। तपाईँहरूले साथ सहयोग गरेर यो अभियान आज धरानको मात्रै अभियान बनेको छैन, सारा देशको अभियान बनेको छ। विशेष गरी विदेशमा रहनुहुने होइन सारा नेपालीहरूको आशाको केन्द्रको रूपमा हाम्रो अभियान चलिरहेको छ। यहाँहरू सबैजनालाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। अस्ति हामीले श्रम संस्कृतिको हाम्रो सङ्गठन दर्ता गर्नका लागि तपाईँहरूले चाहिँ के अरे तपाईँको नागरिकता र केही डकुमेन्ट्स बुझाउनु भएको होला। ती सारा व्यक्तिहरूलाई भोलि बिहान 6 बजेदेखि दिनेशजी लगायतका चाहिँ साथीहरूलाई मैले भने भोलि 6 बजेदेखि तपाईँहरू लागेर त्यो सम्पूर्णलाई चाहिँ भोलि तपाईँको के अरे निर्वाचन आयोगमा तपाईँहरूले हाजिर गराएर साइन गराउनु होला। त्यसमा तपाईँहरू लाग्नु होला, भोलि बिहानदेखि लाग्नु होला। र 11 गते हामी जोरसखुवा याखा भवनमा होइन फेरि तपाईँको चाहिँ भेट्नेछौँ। त्यहाँनिर चाहिँ हाम्रो टिमको विस्तार गर्नुपर्नेछ।
अब एक्लै कुदेर हुँदैन, अब हामी सङ्गठित बन्नुपर्छ। यो मुठीमा कसिएको औँलाहरू जस्तो बन्नुपर्छ है। यो औँला यसो गरेर, यो औँला यसो गरेर, यो औँला यसो गरेर, यसो गरेर, यसो गरेर, यसो गरेर एउटा कलम पनि उचालिन सकिँदैन, होइन? कलम उचाल्नका लागि पनि तिनवटा औँला एक ठाउँमा आउनुपर्छ। एउटा कलम उचालेर क लेख्नका लागि पनि तिनवटा औँला एक ठाउँमा आउनुपर्छ भने यो देश उठाउनका लागि हामी सबै नेपालीहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिँदै म हुँ श्रमदाता भन्न लगाउनु पर्यो अन्त्यमा। म हुँ श्रमदाता भन्नुहोस् त। हेर्दिनँ म अरूको आँस, अलिक साह्रो, हेर्दिनँ म अरूको आँस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। धन्यवाद। यति भनौँ र अरू कुरा चाहिँ भन्दै उकालो जाउँ है। हामी सदा चाहिँ औजारहरू बोकेर जान्छौँ। हामी सबैलाई थाहा छँदैछ, नयाँ मान्छेलाई पुरानोले गाइड गर्नुपर्छ, नयाँ मान्छेहरूलाई होइन पुरानोले सहयोग पनि गर्नुपर्छ। पानी पनि बोक्छौँ त्यहाँ र हामी अब लामबद्ध भएर जान्छौँ। अगुवा साथीहरूले हामीलाई बाटो लगाउनु हुनेछ। धन्यवाद, नमस्कार।
भने चाहिँ श्रमदाताहरू हातमा औजार लिएर भइसक्नु भएको छ।
हेर्दिनँ म अरूको आँट।
कुन गाडीमा आउनु तपाईँ?
जय श्रमदान।